हर्क साम्पाङले यदि फेसनको लागि जनमतको लागि मात्रै काम गरे हुन्थ्यो भने आफूले चाहिँ फाटेको टोपी फाटेको गन्जी लगाएर कोदालो चाहिँ काँधमा राखेर आफै हिँड्दैन थिए कि। उनी चाहिँ सुटेट बुटेट गरेर है फलाना यो गर यो गर यो गर भन्दै हिँड्थ्यो नि त उनी होइन, पाइप बोकेर उनी हिँड्दैन थिए होला कि होइन।
हिँड्थे, हो हो। अँ
भनेपछि उनी आफै श्रमिक बनेर हिँडिरहेछन् भनेपछि उनी जस्तै अब यो त तपाईँको श्रमदाता श्रमिक बिचको अब त्यो बिचको त चाहिँ कुराहरू त त्यो भइहाल्छ नि, त्यो त उनीहरूको उनी भित्री मिलाउनु पर्ने कुरा त मिलाउनु परिहाल्छ नि।
अँ
खानै दिए ल हर्क साम्पाङले कुनै श्रमिकलाई त्यसरी लागेकालाई होइन, परिवार छन्, परिवारलाई खाने पैसा छैन त्यो मात्रै एउटा छ भने हेऱ्यो भने नि त्यस्तोलाई त बरु हामीले खुलेर डोनेसन गर्नुपर्छ कि, त्यस्तोलाई हामीले पनि सहयोग गर्नुपर्छ कि।
अँ अँ सबैले
हर्क साम्पाङको एउटा भनौँ न उनले देखेको सपना चाहिँ देशका लागि प्रत्युत्पादक छैन, घाटा हुँदैन जस्तो लाग्छ मलाई। उहाँले गर्न खोजेको कुराहरू मलाई सही नै लाग्छ।
सही लाग्छ।
जुन कुराले उहाँले अहिले चाहिँ पूर्वका एउटा पूर्वका चाहिँ पुर्बबाट उदाएका हुन् नि त हर्क साम्पाङ होइन, पश्चिममा गएर जुन एउटा उनले चाहिँ एउटा श्रमबाट पनि जनश्रमदानबाट श्रमबाट पनि यसरी चाहिँ विकासहरू हामीले चाहिँ आवश्यकता, विकास भनेको फेरि ए त्यो टावर ठड्याउने होइन, पल्ला त्यो उनी गर्ने खालको विकास होइन, जे आवश्यकता छ त्यो चाहिँ नि तीको श्रमदानबाट पनि पहिला पनि नेकपा एमाले आफ्नो गाउँ आफै बनाऊ के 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 भन्ने यस्ता खालका मुद्दाहरू निकालेका थियो, त्यो जनप्रिय पनि भएका थिए त्यस्ता कुराहरू होइन।
हजुर हजुर। अँ होइन। अभियान त निकालेको। हो हो।
तर पछि त्यसलाई चाहिँ उनीहरूले अब भनौँ न उनीहरूले गर्न सकेनन् त्यसलाई होइन, त्यो बिचै छोडे तुयो त्यो योजना होइन।
हजुर। अँ
तर पनि अहिले हर्क साम्पाङ यो कुरा चाहिँ नेपालका लागि चाहिँ चाहे हर्क साम्पाङले उठाउन् चाहे जसले सुकै उठाउन्, यो आवश्यकता रहेछ भन्ने कुरा चाहिँ हर्क साम्पाङको माध्यमबाट मान्छेले कतिपयले बुझेका पनि छन्।
अँ अँ
जतिखेर पनि जनतासँग भिजेर जनतासँग चाहिँ सँगसँगै कोदालो बोकेर जनतासँगै श्रम गर्नलाई हिँडेको मान्छेको एउटा त उसको त प्र्याक्टिकल्ली उसको देखियो नि त होइन, भने भोलि पनि त्यो चाहिँ हामी सँगै रहन सक्छ, सँगै हुन्छ भन्ने उसलाई त के भन्छ जनविश्वास छ नि त एउटा एक प्रकारका जनताहरूको होइन।
हजुर। ओ अँ
उहाँले चाहिँ यही कारणले पनि उहाँको भनाइ पनि केसँग मलाई हो जस्तो लाग्छ भने हामीले यो नेपालीहरूलाई चाहिँ विदेशमा गएर श्रम बेच्नुको विकल्प त छैन हेर्नु होइन।
छैन। अँ
विदेशमा गएर श्रम बेच्ने जुन एउटा यो एउटा नियति नै जस्तो बनेको छ अहिले होइन, यो नियतिलाई चाहिँ भत्काउनुपर्छ, नेपालका श्रमिकहरूलाई नेपालमै श्रम गर्ने वातावरण चाहिँ बनाइनुपर्छ भन्ने आशयको कारणले र एउटा मान्छेहरूलाई पनि एउटा यहीँ श्रम गरेर हामी आफ्नै देशमा चाहिँ आफ्नै परिवारसँग बस्न पाइन्छ कि भन्ने एउटा कहीँ कतै कसैमाथि जागृत भएर पनि हर्क साम्पाङको पछाडि आज नभए पनि आज छुटेकाहरू पनि भोलि जोडिन्छन् जस्तो लाग्छ कि मलाई।
अँ अँ
श्रमबाट र एउटा माटोलाई माया गरेर देशको समृद्धि देख्नेवाला, सपना देख्नेवाला व्यक्ति हो नि त उहाँ।
अँ हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि पनि अब एउटा श्रम कतिको आवश्यकता थियो भन्ने कुरो हाम्रो भूगोललाई हाम्रो परापूर्व कालमा होइन, हाम्रा सन्ततिहरूले जसरी चाहिँ एउटा आफ्नो पशुपालन आफ्नै एउटा कुनै विज्ञान भन्ने बी पनि नसुनिकन होइन पनि आफ्नो जीवन स्तरलाई चाहिँ दुरुस्त राखेर जुन एउटा राजनीतिक रूपमा एउटा देशलाई नै एउटा जोगाउन जुन किसिमको जमर्को गरे होइन, यसरी पनि एउटा जो श्रम आवश्यक छ हाम्रो कृषि लगायत विभिन्न विकासमा पनि जोडेर यसलाई लानुपर्छ, यसलाई चाहिँ विज्ञान र एउटा विज्ञान र श्रमलाई सँगै जोडेर लानुपर्छ भन्ने उहाँको भावना मलाई ठिक लाग्छ।
अँ हजुर हजुर हजुर। अँ हजुर। अँ ठिक लाग्छ हजुर है।
हजुर,
भनेपछि अब पश्चिमेलीहरूको हर्क साम्पाङले मन जितिसक्नुभयो।
मन होइन त्यता त भगवानै मान्दो रहेछ नि त।
ए हर्क साम्पाङलाई भगवानै मान्दो रहेछ है?
त्यता त उहाँलाई त फुलमाला स्वागत यसो बाजा गाजा होइन, उहाँलाई त त्यहाँ त पश्चिमतिर पूर्वतिरको चाहिँ एउटा ऊ नै बादशाह नै मान्छन् त्यहाँ।
अँ अँ
किनभने तपाईँको तर यति भन्दै गर्दाखेरि पनि त्यहाँ हर्क साम्पाङलाई मान्छन् मान्दैन थाहा छैन, श्रमवादलाई नेपालीहरूले माया गर्छन् श्रमलाई भन्ने कुरो कहाँबाट पनि बुझिन्छ भने हामी नेपालीहरू विदेश गएर जे जहाँ जुनसुकै संसारको जुनसुकै ठाउँमा गए पनि श्रमै बेच्ने हेर्नु है, त्यही श्रम बेचेर देशमा चाहिँ आफूले लुट्नलाई कङ्गाल बनाउन पल्केका नेताहरूको कारणले गर्दाखेरि होइन देश सधैँ अधोगतिमा गयो नि त।
अँ बेच्ने हो। अँ हो।
श्रम बेच्न सक्ने श्रमिकहरू सबै कहाँ छन् अहिले? पलायन छन्, विदेशमा छन् होइन।
पलायन छन् सबै। अँ
भनेपछि उनीहरूले कतार बनाए, दुबई बनाए, साउदी बनाए होइन, तर नेपाल कहिले पनि बनाउने अवसर उनीहरूलाई दिइएन कि होइन, भने नदिएकै हो राजनीतिले होइन।
अँ अँ दिइएन। ए नदिएको। अँ अँ
अब यो राजनीतिमा चाहिँ एउटा आशा लाग्दो त्यति नै श्रमिकहरूको होइन, श्रमिकहरूका हिसाबले भन्यो भने आशा लाग्दा नेताका रूपमा र भविष्यका, अब अहिले त तत्काल त नभनौँ होइन, भविष्यका चाहिँ एउटा उज्याला नेताको रूपमा चाहिँ कतिपयले हर्क साम्पाङलाई चिन्छन्।
हजुर। अँ अँ नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नका लागि स्पष्ट वक्ता अङ्क ज्योतिष गुरु अम्बिका ढकाल हुनुहुन्छ। अम्बिका सर नमस्कार। हजुर, के छ आज पुरै कम्प्युटरबाट चाहिँ पुरै नेटबाट चाहिँ पुरै ऊ हेरिराख्नु भएको छ नि, मोबाइलमा हेरिराख्नु भएको छ के आज हर्क साम्पाङको के छ?
नमस्कार, नमन सबैमा। हजुर,
हरेक ठाउँमा पूर्वदेखि पूर्वमा सक्सेस भएर चाहिँ अहिले पश्चिमको पल्लो छेउ पुग्नु भएको छ। उहाँको पश्चिमतिरको हर्क साम्पाङको योग कस्तो छ र त्यताको कार्य सफलताको विषयमा कस्तो के छ कस्तो छ भनेर हेर्न लाग्नुभयो क्या? हजुर के छ के रहेछ भनिदिनुहोस् न ल।
अब उहाँको स्पिड हेर्दाखेरि रोकिएला जस्तो छैन।
हजुर लगाइदिनुहोस् हजुर।
के ल,
के भन्दै हुनुहुन्थ्यो गुरु, कस्तो छ अरे उहाँको?
उहाँको स्पिड रोकिएला जस्तो छैन।
ए हर्क साम्पाङको स्पिड रोकेला जस्तो छैन।
उहाँ एउटा गतिमा हिँड्नु भएको मान्छे होइन, एउटा श्रमबाट र एउटा माटोलाई माया गरेर देशको समृद्धि देख्नेवाला, सपना देख्नेवाला व्यक्ति हो नि त उहाँ।
हजुर अँ हजुर हजुर हजुर
त्यसले गर्दाखेरि पनि अब एउटा श्रम कतिको आवश्यकता थियो भन्ने कुरो हाम्रो भूगोललाई, हाम्रो परापूर्व कालमा होइन, हाम्रा सन्ततिहरूले जसरी चाहिँ एउटा आफ्नो पशुपालन, आफ्नै एउटा कुनै विज्ञान भन्ने बी पनि नसुनिकन होइन, पनि आफ्नो जीवन स्तरलाई चाहिँ दुरुस्त राखेर जुन एउटा राजनीतिक रूपमा एउटा देशलाई नै एउटा जोगाउन जुन किसिमको जमर्को गरे होइन, यसरी पनि एउटा जस श्रम आवश्यक छ हाम्रो कृषि लगायत विभिन्न विकासमा पनि जोडेर यसलाई लानुपर्छ, यसलाई चाहिँ विज्ञान र एउटा विज्ञान र श्रमलाई सँगै जोडेर लानुपर्छ भन्ने उहाँको भावना मलाई ठिक लाग्छ।
अँ हजुर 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 अँ हजुर अँ ठिक लाग्छ हजुर है।
हजुर,
भनेपछि अब पश्चिमेलीहरूको हर्क साम्पाङले मन जितिसक्नुभयो।
मन होइन, त्यता त भगवानै मान्दो रहेछ नि त।
ए हर्क साम्पाङलाई भगवानै मान्दो रहेछ है?
त्यता त उहाँलाई त फुलमाला स्वागत यसो बाजा गाजा होइन, उहाँलाई त त्यहाँ त पश्चिमतिर पूर्वतिरको चाहिँ एउटा ऊ नै बादशाह नै मान्छन् त्यहाँ।
अँ अँ
किनभने तपाईँको तर यति भन्दै गर्दाखेरि पनि त्यहाँ हर्क साम्पाङलाई मान्छन् मान्दैन थाहा छैन, श्रमवादलाई नेपालीहरूले माया गर्छन् श्रमलाई भन्ने कुरो कहाँबाट पनि बुझिन्छ भने हामी नेपालीहरू विदेश गएर जे जहाँ जुनसुकै संसारको जुनसुकै ठाउँमा गए पनि श्रमै बेच्ने हेर्नु है, त्यही श्रम बेचेर देशमा चाहिँ आफूले लुट्नलाई कङ्गाल बनाउन पल्केका नेताहरूको कारणले गर्दाखेरि होइन देश सधैँ अधोगतिमा गयो नि त।
अँ बेच्ने हो। अँ हो
श्रम बेच्न सक्ने श्रमिकहरू सबै कहाँ छन् अहिले? पलायन छन्, विदेशमा छन् होइन।
पलायन छन् सबै। अँ
भनेपछि उनीहरूले कतार बनाए, दुबई बनाए, साउदी बनाए होइन, तर नेपाल कहिले पनि बनाउने अवसर उनीहरूलाई दिइएन कि होइन, भने नदिएकै हो राजनीतिले होइन।
अँ अँ दिइएन। ए नदिएको। अँ अँ
अब यो राजनीतिमा चाहिँ एउटा आशा लाग्दो त्यति नै श्रमिकहरूको होइन, श्रमिकहरूका हिसाबले भन्यो भने आशा लाग्दा नेताका रूपमा र भविष्यका, अब अहिले त तत्काल त नभनौँ होइन, भविष्यका चाहिँ एउटा उज्याला नेताको रूपमा चाहिँ कतिपयले हर्क साम्पाङलाई चिन्छन् जस्तो लाग्छ।
हजुर अँ अँ हर्क साम्पाङलाई।
हजुर,
के छ अब हर्क साम्पाङले उसो भएदेखि नेपालीहरूलाई देश बनाउने, देशमै श्रम गर्ने अवसर दिन्छन् भन्ने आश गर्दा हुन्छ त उसो भए नेपालीहरूले?
त्यो त पटक पटक उनले भनिराखेकै छन् त। जस्तो उहाँको चाहिँ एउटा श्रम दिवस मनाउँ होइन, श्रमलाई पनि विकाससँग जोडेर अगाडि बढौँ होइन, देशलाई समृद्धि बनाउनको लागि श्रम नभई हुँदैन होइन।
अँ अँ अँ
त्यो त अब जस्तै बालेन्द्र शाहले के एउटा हिमालको मुनि क्रिकेट रङ्गशाला भन्दै गर्दाखेरि योजना ल्याउँदै गर्दाखेरि त्यहाँ पनि त श्रमको आवश्यकता पर्ला नि त होइन।
अँ पर्ला। अँ
भनेपछि अहिले जुन एउटा देशमा जे एउटा चाहिँ अहिले साँच्चै भन्यो भने श्रमिकको न त मूल्य छ नेपालमा हेर्नु होइन, न त यहाँ चाहिँ कुनै इज्जत छ, न त कुनै उसले श्रम गरेको हिसाबको उसलाई पारिश्रमिक नै छ होइन।
अँ छ
यसका यही चाहिँ अन्याय अत्याचार भयो भनेर माओवादीले आवाज उठाएको हो श्रमिकको नाममा पहिला हेर्नु है।
ओ अँ
तर माओवादीले त्यसरी उठाउँदाखेरि जनताले पनि वात्तै विश्वास गरेर माओवादीलाई पनि एकचोटि अवसर दिएकै हो हेर्नु होइन।
हो
तर पनि उसले पनि के भने आफ्नै व्यवस्थापन उसले मिलाउन सकेन होइन। त्यहाँ चाहिँ त्यहाँका रहेका विभिन्न अब लोभ लालचमा चाहिँ नि को एउटा आशा बोकेका चाहिँ नि उहरूले चाहिँ आफ्नो स्वार्थ सिद्ध पनि गरे कतिले त्यही पोखरीमा गएर होइन, त्यही राजनीतिमा गएर भने अब अहिले पछिल्लो समयमा चाहिँ एउटा हर्क साम्पाङले चाहिँ यो मेरो पार्टी होइन, यो श्रमको पार्टी हो, बनाउनु पर्छ, मेरो पार्टी बनाउनु हुँदैन भनेर उहाँले त भनेको नि जस्तो लाग्छ मलाई।
अँ हजुर अँ अँ
र मैले काम गर्दै जाने सिलसिलामा कहीँ कतै मबाट गल्ती भएर पनि कहीँ चाहिँ दुई पैसा पनि मैले कसैको चाहिँ भ्रष्टाचार गरेको थाहा भयो भने मलाई चाहिँ सिधै लगेर झुन्ड्याइदिए हुन्छ सार्वजनिक ठाउँ भनेर उहाँले भन्नुभएको छ नि त होइन।
हजुर
उहाँको भोलि के छ प्रमाणित भयो भने उहाँ त्यसरी मलाई यसरी कारवाही गर्दा हुन्छ भन्ने एउटा व्यक्तित्वले होइन, भोलि चाहिँ भनौँ न एउटा आशा गर्ने आशावादी नेता त हुन् नि त भन्ने कुरा देखाउँछ कि दर्शाउँछ।
अँ हो अँ अब हर्क साम्पाङलाई अघि भन्नुभयो त्यहाँनिर त हर्क साम्पाङलाई त भगवानै मान्ने रहेछन् भन्नुभयो। अब उहाँ यहाँदेखि जानुभयो सुर्खेत जानुभयो, सुर्खेतदेखि त्यहाँ गाडीमा जानुभयो, सुर्खेतमा झरेदेखि नै उहाँलाई सम्मान हेर्नुहोस् त, पुरै त्यहाँका धर्म संस्कृति अनुसार त्यहाँका चाहिँ आफ्नो संस्कार अनुसार पुरै झाँकी नाच गराएर चाहिँ त्यहाँका चाहिँ पुरै वस्त्रहरू, त्यहाँका चाहिँ आफ्नो संस्कारको वस्त्रहरू, आफ्नो जातवासी जात अनुसारको वस्त्रहरू पहिरेर चाहिँ त्यहाँ चाहिँ पुरै स्वागत गरेको अवस्था छ, पुरै नाचगान गराएर।
झाँकी झाँकी देखाएर होइन एकदम।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुर?
यस्तो हो कि नेपालमा वास्तवमा एउटा जनतासँग भिज्ने नेताको आवश्यक, राजनीतिज्ञको आवश्यकता पनि हो के।
हो,
किन भन्नुहुन्छ भने अहिले पनि तपाईँको जति रासोपाको 2/3 नै दिएर पठाए पनि एउटा बालेन्द्र शाहले पनि आफू एउटा बाउन्ड्री बनाएका छन् हेर्नु होइन।
हजुर,
उहाँसम्म पुग्नको लागि अब मन्त्रीहरूको त पहुँच छैन, तपाईँ हाम्रो सर्वसाधारणको त कुरै भएन हेर्नु होइन।
भएन, हो,
भनेपछि उहाँले पनि एउटा बाउन्ड्री बनाएर उहाँ चाहिँ पछाडि हुनुहुन्छ है।
हजुर,
तर हर्क साम्पाङ के छ भने उहाँ चाहिँ एउटा त्यही धुलो मैलो चाहिँ फाटेकै लुगामा होइन जनतासँग अहिले पनि भेटिन्छन् बाटोतिर होइन।
भेटिन्छ, हो हो,
भनेपछि एउटा पहिला पहिला हाम्रो कम्युनिस्ट यो जब जब चाहिँ एउटा आन्दोलनको एउटा चाहिँ भनौँ न एउटा ऊ रूपरेखा थियो होइन, आन्दोलन यो प्रजातन्त्रहरू आउँदाखेरि होइन, त्यतिखेर पनि जस्तो अब के अरे भनौँ न जननेता मदन भण्डारी भन्थे नि त होइन।
हजुर, हजुर,
जननेता मदन भण्डारी भन्दाखेरि जननेता कसरी बने त मदन भण्डारी भन्दाखेरि उनीसँग वरिपरि जहिले पनि जनताको पहुँच सहज रूपमा थियो कि होइन।
त्यो, हजुर,
त्यो भएर अब अहिले राष्ट्रपति हुनुहुन्छ रामचन्द्र पौडेल पनि उहाँसँग पनि जनताको पहुँचहरू पुगेकै देख्छु मैले त्यतिखेरको समयमा है। जब उहाँहरू भौतिक योजना मन्त्री के के हुनुहुन्थ्यो होइन, त्यो हामी त पुरानै थाहा छ नि त संयन्त्र होइन।
हजुर,
तर पनि त्यतिखेर पनि अब कतिपय मान्छेहरूले चाहिँ त्यतिखेर जब माओवादीहरू जङ्गलबाट आए, सत्तामा पुगे उनीहरू होइन, उनीहरूले पनि एउटा बाउन्ड्री खडा गरेका थिए हेर्नु होइन।
हजुर,
बाउन्ड्री खडा गर्नेको कतिखेर पलायन हुन्छ थाहा हुँदैन कि, समस्या त्यो हो। तर जब जतिखेर पनि जनतासँग भिजेर जनतासँग चाहिँ सँगसँगै कोदालो बोकेर जनतासँगै श्रम गर्नलाई हिँडेको मान्छेको एउटा त उसको त प्र्याक्टिकल्ली उसको देखियो नि त होइन।
हजुर,
भने भोलि पनि त्यो चाहिँ हामी सँगै रहन सक्छ, सँगै हुन्छ भन्ने उसलाई त के भने जनविश्वास छ नि त एउटा एक प्रकारका जनताहरूको होइन।
हो,
उहाँले चाहिँ यही कारणले पनि उहाँको भनाइ पनि केसँग मलाई हो जस्तो लाग्छ भने हामीले यो नेपालीहरूलाई चाहिँ विदेशमा गएर श्रम बेच्नुको विकल्प त छैन हेर्नु होइन।
छैन,
विदेशमा गएर श्रम बेच्ने जुन एउटा यो एउटा नियति नै जस्तो बनेको छ अहिले होइन, यो नियतिलाई चाहिँ भत्काउनुपर्छ। नेपालका श्रमिकहरूलाई नेपालमै श्रम गर्ने वातावरण चाहिँ बनाइनुपर्छ भन्ने आशयको कारणले र एउटा मान्छेहरूलाई पनि एउटा यहीँ श्रम गरेर हामी आफ्नै देशमा चाहिँ आफ्नै परिवारसँग बस्न पाइन्छ कि भन्ने एउटा कहीँ कतै कसैमाथि जागृत भएर पनि हर्क साम्पाङको पछाडि आज नभए पनि आज छुटेकाहरू पनि भोलि जोडिन्छन् जस्तो लाग्छ कि मलाई।
आज छुटे भनेर त्यसमा हर्क साम्पाङ अथवा हर्क साम्पाङको टिम निराश हुनुपर्ने आवश्यक छैन।
हजुर, टिम म चाहिँ देख्दिनँ, किनभने उहाँहरूको मुद्दा नै एउटा के छ त भने एउटा देशलाई समृद्धि र देशको चाहिँ नि देशमा बस्ने भनेको त नागरिक हो नि त होइन।
हो,
हामी नागरिकले त्यस्तो न त विज्ञानमा चमत्कार गर्न सकेका छौँ हेर्नु होइन, न त चाहिँ अब कुनै अरू कुरोमा कुनै चमत्कार गर्न सकेका छौँ।
सकेछौँ,
हामी भने त एउटा श्रमिकै रहेछौँ नि त होइन संसारको नजरमा।
हजुर,
भनेपछि हामी श्रमिकहरूको देश चाहिँ किन श्रमको अभाव भयो त होइन भनेपछि श्रम गर्न नजानेर हो नि त।
भयो त,
बरु श्रमलाई सिकाइनुपर्छ होइन, श्रमलाई गर्न सिकाउनुपर्छ।
पर्छ,
तपाईँले एकजनाले गरेको श्रम र 100जनाले गरेको श्रमको रिजल्ट नै फरक हुन्छ।
हजुर,
श्रम भनेको नि समूहमा गर्ने चिज रहेछ कि होइन। समूहले गरेको श्रम चाहिँ उत्पादनमूलक हुँदो रहेछ। एक्लै एक्लै गरेको श्रम त गाउँ गाउँमा ठाउँ ठाउँमा गरिरहेकै छन् हेर्नु होइन।
गरिआएका छन्,
खेतीपाती गर्न नसकेर कति गाउँमा पनि त हाम्रो अब अहिले त असारको चाहिँ उसमा छौँ हामी हेर्नु, मध्यम उसमा छौँ होइन।
हो,
हिजो 15 भयो, आज 16 भयो भनेपछि गाउँमा चाहिँ ए बेठी लगाएर त्यो अब धानहरू रोप्दाखेरिको त्यो समूहमा श्रम गर्दाखेरिको मजा हेर्नु त कति मजा थियो होइन।
16 बजी,
भनेपछि समूहलाई जोड्न सक्नु पर्यो, समाजलाई जोड्न सक्नु पर्यो होइन।
हजुर,
त्यसले चाहिँ कहाँ जोड्ने भन्दा श्रममा जोड्ने, वृक्षारोपण भन्नुहोस्, खेतीपाती भन्नुहोस् होइन, मेला पर्व, यो सबै कुराहरू चाहिँ कहाँसँग जोडिन्छ भन्दा श्रमसँग जोडिन्छ कि।
श्रम
त्यही भएर मैले हर्क साम्पाङ मनपर्छ पर्दैन त्यो मेरो व्यक्तिगत कुरा हो होइन।
हजुर,
तर पनि कस्तो भने हर्क साम्पाङको एउटा भनौँ न उनले देखेको सपना चाहिँ देशका लागि प्रत्युत्पादक छैन, घाटा हुँदैन जस्तो लाग्छ मलाई। उहाँले गर्न खोजेको कुराहरू मलाई सही नै लाग्छ।
सही लाग्छ,
जुन कुराले उहाँले अहिले चाहिँ पूर्वका एउटा पूर्वका चाहिँ पुर्बबाट उदाएका हुन् नि त हर्क साम्पाङ होइन, पश्चिममा गएर जुन एउटा उनले चाहिँ एउटा श्रमबाट पनि जनश्रमदानबाट श्रमबाट पनि यसरी चाहिँ विकासहरू हामीले चाहिँ आवश्यकता, विकास भनेको फेरि ए त्यो टावर ठड्याउने होइन, पल्ला त्यो उनी गर्ने खालको विकास होइन।
हजुर हजुर, होइन,
जे आवश्यकता छ त्यो चाहिँ नि तीको श्रमदानबाट पनि पहिला पनि नेकपा एमाले आफ्नो गाउँ आफै बनाऊ के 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 भन्ने यस्ता खालका मुद्दाहरू निकालेका थियो, त्यो जनप्रिय पनि भएका थिए त्यस्ता कुराहरू होइन।
अभियान त निकालेको हो, हो,
तर पछि त्यसलाई चाहिँ उनीहरूले अब भनौँ न उनीहरूले गर्न सकेनन् त्यसलाई होइन, त्यो बिचै छोडे तुयो त्यो योजना होइन।
हजुर,
तर पनि अहिले हर्क साम्पाङ यो कुरा चाहिँ नेपालका लागि चाहिँ चाहे हर्क साम्पाङले उठाउन् चाहे जसले सुकै उठाउन्, यो आवश्यकता रहेछ भन्ने कुरा चाहिँ हर्क साम्पाङको माध्यमबाट मान्छेले कतिपयले बुझेका पनि छन् कि।
अब त्यही कुरो गर्दै गर्दाखेरि त्यहाँका स्थानीयहरूले भनिराख्नु भएको अवस्था छ, हर्क साम्पाङ आएर एउटा पुल त बनाउनु भयो, तर यो देखिएको छ एउटा पुल मात्रै, तर हर्क साम्पाङ आएर एउटा पुल मात्रै नभएर यहाँनिर करोडौँ अरबौँको यहाँ चाहिँ सम्पत्ति जोडिराखेको अवस्था छ। हिजो बाटोहरू ठेक्का लागेर बाटोहरू ठेकदारले लिएर अल्पत्र परेका ती बाटोहरू अहिले धमाधम बनिराखेको अवस्था छ। त्यति मात्रै नभएर यहाँ आर्मीहरूले चाहिँ यहाँ कन्ट्याक्ट पाएर बसेका जति पनि यहाँनिर बजेटहरू छ तीहरू त्यतिकै बसिराखेका थिए, अहिले ती धमाधम भइराखेको अवस्था छ। ती अव्यवस्थित भएको बाटोहरू यहाँ खुलिराखेको अवस्था छ। ठेकदारहरू कतिपय ठेकदारहरू भागिराखेका थिए, भोलि गएर हर्क साम्पाङ आएर गरिदिन्छ भनेर हो कि के हो, अहिले तीहरू पनि आएर काम गरिराखेका छन् भन्दै हुनुहुन्थ्यो। यसलाई चाहिँ कतिको सत्यता लिनुहुन्छ या उहाँहरूले सही भन्नुभयो? कतिपय त भन्छन् यहाँनिर ए यो दुई चारजनालाई भन्न लगाएको भन्ने कुरोहरू पनि आइराखेको छ मिडियामा, सामाजिक सञ्जालतिर आइरहेको छ। यसलाई चाहिँ कतिको सत्यता लिनु हो त?
यो यस्तो हो कि मुख्य भनेको कस्तो भने जनतालाई एउटा मोटिभेसन भन्छ नि, उठाउने क्रिया, जनतालाई उठ्नको लागि जनता हेर्नु हिजो पनि गरिबै हो हामी होइन, आज पनि गरिबै छौँ होइन।
हर्क साम्पाङ गर्दै सबै खुलेको हो नि त। हजुर, हजुर, हो
हामीलाई न त कुनै समृद्धिप्रति लालायित नै छ होइन।
छ,
भोलि देश समृद्धि भयो भने भोलि चाहिँ सबै समृद्धि हुन्छ, त्यो सबैलाई थाहा छ है। भोलि आय स्रोत सबैको बढ्यो भने रोजगार सबैले पायो भने सबै कुराको हुन्छ। तर पनि एउटा हर्क साम्पाङ एउटा मैले भनिरहेको छु नि बारम्बार होइन, हर्क साम्पाङ एउटा मुद्दा हुन्, हर्क साम्पाङ भनेको एउटा आवाज हो होइन।
हो,
उहाँको आवाजलाई चाहिँ एउटा यदि मान्ने हो भने श्रम गरेर श्रमलाई श्रम जुटेर तपाईँको कस्ता गाउँमा कुलो खन्ने कुराहरू भन्नुहोस् होइन, बाटो खन्ने कुराहरू भन्नुहोस्, यो कुराहरू त अब हिजोका दिनमा हर्क साम्पाङले कोदालो बोकेर पाइपहरू डोनेसनमा लिएर आएर जोडेर चाहिँ पानी खोलाको पानी ल्याउँदै गर्दाखेरि कस्ता अपराधी मानसिकताका चाहिँ पुराना विचार भनौँ होइन, केही भनौँ, त्यस्ता मान्छेहरूले पाइप काटिँदाखेरि पाइपको छेउमा गएर चाहिँ टाउका हात राखेर यो समाजसँग यो राजनीतिसँग म लड्न नसक्ने रहेछु भनेर उनीहरू त लगभग लगभग रोएको पनि भिडियोहरू हामीले देखाएको थियौँ नि त होइन।
हो, हो,
त्यो भनेपछि त्यो स्तरको चेतना भएका पनि यहाँ त मान्छेहरू छन् नि त होइन।
हो,
कस्तो चेतनालाई गोडमेल कसले गरेको थियो भन्दाखेरि पुरानो राजनीति संस्कारले गरेको थियो हेर्नु। अब हर्क साम्पाङ थाकेका छैनन् हेर्नु, हर्क साम्पाङको टिम थाकेको छैन।
छैन,
हर्क साम्पाङको टिमले लगातार श्रम गर्नुपर्छ, श्रम गर्ने हाम्रो अधिकार हो, श्रम हामीले श्रमकै माध्यमद्वारा हामीले देशलाई बनाउनु छ भनेर उनीहरू लागि परेका छन्।
बनाउनु छ,
यो हुँदै गर्दाखेरि हिजोका चाहिँ नि अब जसले चाहिँ ठेक्का पाएर अघि तपाईँले भने जस्तो ठेक्का कामहरू नगर्ने यिनीहरूलाई पनि एउटा च्यालेन्ज त भयो नि त होइन। उनीहरूले पनि एउटा बजेट त उनीहरूले अब पैसा उनीहरूसँग त पैसा पनि लिएका छन्, अब सबै कुरा उनीहरूले गरेका छन् तर काम भएको छैन हेर्नु।
छैन, काम भएको छैन,
भनेपछि उनीहरूले पनि हर्क साम्पाङबाट केही कुराहरू सिके, उनीहरूले पनि जाने होइन। त्यही कुराले गर्दाखेरि उनीहरूलाई पनि काम गर्नलाई प्रेरित गरे जस्तो लाग्छ मलाई। र जहाँसम्म लाग्छ अब त्यस्ता खालका जसले आफूले पनि खाँदैन र एउटा चाहिँ आफै चाहिँ एउटा श्रममा चाहिँ लागिपर्छ, त्यस्तो व्यक्तित्वदेखि त अब डराउनु त परिहाल्यो, डरको कारण पनि होला केही न केही।
तर यो भनिराखेका छन् अब हर्क साम्पाङले त्यहाँनिर कतिपयले भनिराखेका छन् हर्क साम्पाङले त्यहाँनिर गएर चाहिँ काम गरेकै एउटा बाना भएर चाहिँ यहाँ चाहिँ लाखौँ पैसा चाहिँ क्युआर गरेर चाहिँ क्युआर बिजनेस गरेर पैसा उठाएर हिनामिना गरेको छ। डे टु डे उसले चाहिँ त्यहाँनिर चाहिँ अपडेट दिनु पर्दैन, आफ्नो वेबसाइटमा खोलेर वेबसाइटमा राख्नु पर्दैन, त्यत्रो पैसा त्यो हावामा त्यहाँनिर चाहिँ खसी किनेर खा भनेर पैसा पठाएको छ भनेका छन्, च्याङ्रा किनेर खा भनेर पैसा पठा भनेका छन्, खसी च्याङ्रा खानलाई मात्रै त्यहाँ गएको हो त भन्ने पनि यहाँनिर धेरै आइराखेको छ सामाजिक सञ्जाल। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हो त?
अब हेर्नु लुटेर खानेहरूले मागेर खायो त भनिहाल्छन् हेर्नु है, लुटेर खाने पल्केकाले मागेर खायो भन्ने हुन् कि
ए लुटेर खाने कहाँ पल्केकाहरूले भन्ने त्यस्तो
पल्केकाहरूले भन्ने हो, किनभने उनीहरूलाई लुट्नसँग मात्रै विश्वास हुन्छ कि। त्यो त क्युआर त हेर्नु तपाईँको आजभोलि एउटा सहयोगको भावले भनेको हुनसक्छ होइन।
सक्छ
यदि उहाँले साँच्चै गलत नै गरेको छ भने अब कानुनभन्दा माथि त कोही पनि छैन, हामी एउटा कानुनी राज्यमा छौँ होइन।
छौँ हो,
त्यो एउटा त्यो उहाँले पनि अनुभूति गर्नुभएको होला। तर पनि एउटा चाहिँ यस्ता कुराहरूलाई पतन गराउनका लागि, उहाँको आवाजलाई चाहिँ कमजोर बनाउनको लागि, पतन गराउनको लागि होइन, जुन चाहिँ एउटा सुनियोजित तरिकाले त्यस्ता खालका आरोपहरू लगाइन्छ होइन, र अब कतिपय चाहिँ उहाँले पनि अब कतिपय कामहरूको प्राथमिकताका आधारमा पनि चल्नुपर्ने हुन्छ कि। श्रम गर्ने भन्दैमा एउटा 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 काम गर्नेलाई चाहिँ एउटा एउटा कुनै काम गर्ने मान्छेलाई एउटा घरमा त अब 5-6 जना मालिक छ भने कुन मालिकले भनेको मान्ने भन्ने कुरोमा त्यो सधैँ फटै फटा बनेर हिँडिरहेको हुन्छ हेर्नु होइन। श्रम त गरिरहेको हुन्छ उसले, श्रमिक हो नि त त्यो होइन।
गरिरहेको हुन्छ। हो,
तर उसले बाबु साहबले भने मान्ने हो कि मैया साहबले भने मान्ने हो कि अर्कोले भने मान्ने हो कि त्यो त्यत्तिकै रणभुल्न परिरहेको हुन्छ कि।
परिरहेको हुन्छ।
भनेपछि त्यस्तो खालको अवस्थाहरू पनि श्रमजीवीहरूलाई यहाँ, किनभने श्रमजीवीलाई यहाँ यो देशमा हेय दृष्टि अथवा तल्लो दर्जाको मानसिकताले हेरिन्छ कि। किनभने जबकि एउटा श्रमिकले एउटा घर तयार गरेर हिँड्छ, तयार गरेर गइरहेको हुन्छन् होइन।
हजुर,
तर श्रमिकलाई कहिले पनि मेरो यत्रो घर तयार गरिदिने यो श्रमिक हो, यो महान छ, यसलाई मैले मान्नुपर्छ भन्ने हाम्रो मानसिकतै तयार भएको छैन नि त होइन।
छैन।
भनेपछि उनीहरूलाई त एउटा माग्यो खायो, खाए होला नि भए, काम गर्नेले त खाइहाल्छन् नि होइन, काम गर्नेले खान्छन् हेर्नु।
खाइहाल्छन्।
तर उनीहरूले जसले उनीहरूलाई लुटेर खाएका छैनन् उनीहरूले होइन। लुट्ने बानी भएकाहरूलाई के हुन्छ भने उनीहरू चाहिँ थाहा नपाएर उनीहरू भित्रबाट झिकेर खाने हुन् उनीहरू होइन। उनले त अब मागेर कसैले दिनु, विकासका नाममा कसैले दिन्छन्, केही गर्छन्, कहिले खसी खालान्, कहिले के खान्छन्, ठाउँ अनुसारको स्थानीय अनुसारको होइन। अब त्यो त अब खाँदै नखाएको त श्रमलाई त परिश्रमलाई त प्रोटिन पनि चाहिन्छ नि त, खानेकुरा पनि चाहिँदैन त।
चाहियो चाहियो चाहियो।
भनेपछि अब हामी भनौँ न एउटा आफ्नै लगानी कतिसम्म गर्ने त, त्यही लिएकै पैसा, दानकै पैसा, उठाएकै पैसाहरूबाट सबै कुरा व्यवस्थापन गर्दै जाने त होला नि होइन र? कि त्यो उठाएको पैसा चाहिँ चलाउने नहुने, सरकारलाई चाहिँ लगेर बुझाउनु पर्ने ढुकुटीमा भन्ने त होइन होला होइन, काम गर्नले लिएको पैसा भनेपछि यो कुरोमा चाहिँ पारदर्शिता हुनुपर्छ, त्यो एउटा पाटो छँदैछ आफ्नो ठाउँमा होइन।
बुझाउने होइन होला।
तर पनि जसले चाहिँ एउटा ब्लेम लगाउँछ नि त्यो कुराको जुन आवाज बढी उठाउँछ त्यो चाहिँ विरोध गर्ने एउटा शैली मात्रै हो जस्तो लाग्छ मलाई।
हजुर, शैली मात्रै हो यो चाहिँ।
हजुर
अब त्यो कुरो एउटा भयो। अर्को पाटो के छ भनेदेखि अब त्यहाँनिर भनेर श्रम गर्नलाई गएका छन्, महिनौ महिनौ एकजना श्रम गरेका छन्। ल एउटा दुईवटा व्यक्तिको त ल लाउरे होलान् अथवा केही होलान्, उसको पेन्सन होला, उसको घरमा खानापिना सबै तयार होला। तर त्यहाँ महिनौ महिनादेखि त्यहाँनिर लेडिज मात्रै, अरे जेन्ट्स मात्रै नभएर त्यहाँ लेडिजहरू पनि महिनौ महिनौदेखि अलिक माथि राखिदिनु त हजुर,
हजुर कहाँ
महिनौ महिनौदेखि त्यहाँनिर गएर काम गरिराखेका छन्।
हजुर
उहाँहरूको चाहिँ घरमा कसरी उहाँहरूको जीविकोपार्जन भइराखेको होला? घरमा खानु पर्ला, बालबच्चा होलान्, आफ्ना आफन्त होलान्, छोराछोरी होलान्, के तिनीहरू चाहिँ श्रम नलिकन गए त त्यहाँनिर भन्ने कुरो पनि आइराखेको छ कि हजुर।
हजुर।
यसलाई कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
अब यस्तो हो कि पारिश्रम, श्रमिकको पारिश्रमिक र श्रमदानलाई बुझ्नुपर्छ पहिला कुरा हेर्नु है।
हो,
अब कस्तो हुन्छ भने यहाँ काम गर्न सक्ने मान्छे पनि जोगी बनेर, काम गर्न सक्ने मान्छे पनि अवसर नपाएर होइन, काम गर्न सक्ने मान्छे पनि हिँडेको के अरे काम गर्न क्षमता भएको मान्छेले पनि अवसर नपाएर घुमिरहने नेपाल हो हेर्नु।
हो,
चिया गफ पसलतिर हेर्ने हो भने त्यो जुन राजनीतिक गफ गरेर टाइम पास गर्नेहरू हुन्छन् नि, उनीहरू वास्तवमा श्रम गर्न सक्ने नै क्षमता भएका हुन् नि त होइन।
हजुर, बकाउनु
अब उनीहरूले तर के भने बरु विदेश गएर उनीहरू चाहिँ श्रम गर्न तयार हुन्छन् हेर्नु है।
तयार हुन्छन्।
तर यहाँ चाहिँ उनीहरूलाई जसरी हुन्छ, यहाँ चाहिँ समाजको कारणले, देशको हेर्ने दृष्टिकोणको कारणले श्रमिकहरूले चाहिँ खुलेर हिँड्न सक्ने वातावरण अवस्था छैन हेर्नु होइन।
छैन,
अब यसमा चाहिँ कस्तो पनि हुन्छ भने अब जस्तो जति पनि हर्क साम्पाङले डोनेसनको नाममा, चन्दाको नाममा जति पनि उठाउँछन् त्यो पैसाबाट त केही पैसा त उनीहरूलाई खानु पर्ला, केही न केही औजारहरू चाहिएला होइन, लुगाहरू वस्त्रहरू चाहिएला होइन।
चाहिएला।
अब त्यो चाहिँ एउटा मान्छेले कस्तो हुन्छ भने श्रमिकले श्रमलाई मात्रै बुझ्छ कि उसको के के छ पछाडि उसको आवश्यकता भन्ने कुरा त श्रमिकको अधिकारको कुरा होला नि त, त्यो पनि उसका परिवारहरू हेर्नुपर्ने होइन, उसको चाहिँ पालिनुपर्ने त्यो कुराहरू त अब उहाँले चाहिँ एउटा फेसन होइन कि यो उहाँ श्रम, किनभने हर्क साम्पाङले यदि फेसन गरेका हुन्थे भने, हर्क साम्पाङले यदि फेसनको लागि जनमतको लागि मात्रै काम गरेका हुन्थे भने आफूले चाहिँ फाटेको टोपी फाटेको गन्जी लगाएर कोदालो चाहिँ काँधमा राखेर आफै हिँड्दैन थिए कि, उनी चाहिँ सुटेट बुटेट गरेर है फलाना यो गर यो गर यो गर भन्दै हिँड्थे नि त उनी होइन, पाइप बोकेर उनी हिँड्दैन थिए होला कि होइन।
हिँड्थे, हो हो,
भनेपछि उनी आफै श्रमिक बनेर हिँडिरहेछन् भनेपछि उनी जस्तै अब यो त तपाईँको श्रमदाता श्रमिक बिचको अब त्यो बिचको त चाहिँ कुराहरू त त्यो भइहाल्छ नि, त्यो उनीहरूको उनी भित्री मिलाउनु पर्ने कुरा त मिलाउनु परिहाल्छ नि। खानै दिए ल हर्क साम्पाङले कुनै श्रमिकलाई त्यसरी लागेकालाई होइन, परिवार छन्, परिवारलाई खाने पैसा छैन त्यो मात्रै एउटा छ भने हेऱ्यो भने नि त्यस्तोलाई त बरु हामीले खुलेर डोनेसन गर्नुपर्छ क्या, त्यस्तोलाई हामीले पनि सहयोग गर्नुपर्छ क्या।
सबैले सहयोग गर्नुपर्छ त्यस्ताहरूको लागि।
एकदम हो, एकदम।
अब अहिले पछिल्लो समय सुकुम्बासीहरू सडकमा आइराखेको अवस्था छ। होल्डिङ सेन्टरबाट त्यहाँनिर हेर्दै गर्दाखेरि सुकुम्बासी होइन, हामी चाहिँ बाहिरबाट आएको हो, हामी सुकुम्बासी होइन, तर यहाँ चाहिँ हामीले चाहिँ पार्टीले चाहिँ व्हिप गराएर हामीलाई चाहिँ सुकुम्बासीलाई सपोर्ट गर्न पठाएको, सुकुम्बासीको पक्षमा बोल्न पठाएको भनेर आइराखेका छन्। र हिजो मात्रै एकजना सुकुम्बासीका होल्डिङ सेन्टरबाट एकजना पक्रिनु भयो, उहाँले चाहिँ विभिन्न आफ्नो अभिव्यक्तिको कारणले पक्रिनु भयो। हो, यसलाई पनि कतिपयले भनिरहेका छन् यो चाहिँ सरकारले चाहिँ यसलाई चाहिँ स्टन्टबाजी गर्यो, बोल्दा बोल्दै कसैको न कसैको मुख त चिप्लिहाल्छ नि, आवेशमा आएर बोल्छ नि भन्ने कुरोहरू पनि लिइराखेका छन्। यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
अब हेर्नु, सुकुम्बासीको मुद्दाको, सुकुम्बासीको बारेमा चाहिँ सरकारले चाँडो निर्णय गर्न नसक्दाखेरि यसले चाहिँ ठुलो दुर्घटना पनि निम्तिन सक्ने आकलन गर्न सकिन्छ हेर्नु है।
ए भनेपछि हो,
यो किनभने सुकुम्बासीलाई जसरी चाहिँ नि होटलमा बस्न पाउँछौ तिमीहरू यसरी यसरी भनेर उनीहरूलाई त्यो ठाउँ स्थानान्तर गर्ने उनीहरूलाई आश्वासनको पनि दियो त्यतिखेर होइन।
दियो, हो,
उनीहरूले लगभग लगभग एउटा आर्मीकै बन्दुकको कारण भन्नुहोस्, सुरक्षा उसको कारण भन्नुहोस् होइन, उनीहरूले सहज रूपमा खाली पनि गराए।
गराए,
तर पछिल्लो समयमा जुन एउटा सरकारको 1000 दिनको टार्गेट होइन, यो चाहिँ यो अलिकति अमानवीयता भयो कि सरकारको तर्फबाट जस्तो लाग्छ कि। किनभने सरकारले कुनै एउटा आफ्नो योजना बिना नै होइन, एउटा यो कुनै उनीहरूसँग त केही पनि योजना रहेन रहेछ नि त होइन। भनेपछि एउटा होल्डिङ सेन्टर भनेको त तपाईँ हामी 72 सालमा भूकम्प गएको बेलामा यस्तै चौरी चौरीमा पनि हामी टेन्ट हालेर बसेको हो नि त होइन।
हो हो,
त्यस्तै खालको त हो नि होल्डिङ सेन्टर भने। त्यहाँनिर न शिक्षा, त्यहाँ त खानेपानी, टोयलेट सबैको समस्या हुन्छ हेर्नु होइन।
समस्या हरेक कुराको।
अब त परिवार हुन्छन् मान्छे, सुत्ने कुराहरू, बिरामीका कुराहरू होइन, सबै कुराहरू, अपाङ्गताका कुराहरू, सबै कुराहरू आउँछ। भने यो सबै कुराहरू हेर्दाखेरि चाहिँ के चाहिँ एउटा लाग्छ भनेदेखि सरकारले यो कुरोमा चाहिँ अलिकति अनदेखा गरेको कारणले भोलिकै तत्काल चाँडोभन्दा चाँडो, किनभने मान्छेहरूले सरकारसँग कोही गएर न्यु खोजिदियोस् यही खोजिरहेछन् कि कतिपयले होइन। किनभने पुराना पार्टीहरूले जुन एउटा उनीहरूले आफ्नो पराजयको कारणले उनीहरू यस्तो आक्रोशित छन् कि होइन, त्यहाँ चाहिँ भोलि चाहिँ आगो कसैले झोसिदियो भने होइन, आगो लाउन सबै तयार छन् हेर्नु है।
छन्, तयार,
अब यहाँ चाहिँ आगो झोस्नलाई कसलाई प्रयोग गर्ने भन्दाखेरि सुकुम्बासीलाई प्रयोग गर्न सक्छन् होइन, उनीहरूले प्रयोग गर्न सक्छन्, किन उनीहरूका त पहिला त ती त कार्य गर्दै उनीहरूले पाल हेरेर आएका थिए हेर्नु होइन।
सुकुम्बासी अहिले, हजुर, हो,
भनेपछि यो के छ त भनेदेखि सरकारले 1000 दिनमा चाहिँ तपाईँहरूको समस्या समाधान गर्छौँ, हाम्रै कार्यकालमा गर्छौँ होइन, यो खालका कुराहरू चाहिँ आश्वासनसँग मात्रै जोडिन्छ होइन। सरकारले चाँडोभन्दा चाँडो उनीहरूलाई कहीँ सुकुम्बासी बस्ती भनेर एउटा कहीँ विकास गरेर होइन, त्यस्तो खालको चाहिँ कुनै क्षेत्र तोकिदिएर उनीहरूलाई पूर्जासहितको उनीहरूलाई घाँस बाँस कपासको व्यवस्था हुने गरी गर्नलाई एकदम ढिलो भइसकेको जस्तो लाग्छ मलाई चाहिँ।
ए ढिलो भइसकेको छ भने सरकारले चाँडो गरिदिनु पर्यो, होइन भने यसलाई यस्तै गर्यो भने सरकारमा भोलि उसो भएदेखि ठुलो विस्फोट हुन्छ।
एकदम चाँडो आज विस्फोट हुन्छ होइन।
यहाँ भन्न खोज्नुभएको यहाँले।
भोलि सडकमा अस्तव्यस्त भएपछि आन्दोलनको एउटा आगो सल्किसकेपछि होइन, यसलाई निभाउनतिर त कि त मान्छे मारेर सक्नु पऱ्यो हेर्नु होइन।
पर्यो,
भनेपछि यो तहसम्म जाने राजनीति पनि छैन अहिले होइन।
छैन,
भनेपछि अब जनतालाई मार्नुभन्दा उनीहरू भाग्नुपर्ने अवस्था आउँछ। भनेपछि यही कुराले चाहिँ भोलि अहिलेको रुष्ट एउटा न्यु मात्रै चाहिएको छ नि त्यहाँ अहिले त होइन, उनीहरूसँग बदला लिनु त छ हेर्नु।
हो, छ,
भनेपछि यो अवसरसम्मको लागि दुई चारजनालाई थुनेर सुकुम्बासीहरूलाई चाहिँ लखाटेर होइन, सरकारले चाहिँ गलत गरिरहेछ कि जस्तो मलाई चाहिँ लाग्छ है।
यो समस्या समाधान चाँडोभन्दा चाँडो सरकारले गर्नु,
चाँडोभन्दा चाँडो गर्नु आवश्यक छ,
त्योभन्दा उपायहरू केही छैन।
म त देख्दिनँ।
अब त्यति मात्रै। हजुर,
किनभने तपाईँको भोलि हुने कुरालाई आज देख्नु पनि पर्छ होइन, भोलि हुन सक्ने कुरा हो नि त यो भने होइन। किनभने भरेको बेलुका के खाने हो थाहा छैन, अनि 1000 दिनको टार्गेट दिएर त बस्दैन होला नि त, भोको पेटमा त मान्छे बस्दैन हेर्नु। यो कुराहरूमा अलिकति सरकारले चनाखो भएर होइन, उनीहरूले अब केही नीति छ भने नीति पनि छ जस्तो देखिँदैन हेर्नु अहिले। अब होल्डिङ सेन्टरै खाली गराउनु पर्यो सुकुम्बासीले भन्ने कुरा नै आइरहेको छ क्यारे। भोलि अब भत्काउने क्रम पनि रोकिएको छैन, टेम्पो लगायत विभिन्न खालका जनताका संरचनाहरू त भत्काइ छ नेपालभरि होइन।
छैन, भत्का भत्का छ,
बालेनको डोजर भनेका छन्, डोजरे बालन भनेका छन्, के भनेका छन् होइन।
हो।
भनेपछि यो एउटा उहाँको नीति होला, विकास समृद्धि यस्तो कुराहरू होला, तर यो कुराहरूलाई चाहिँ उहाँले चाहिँ एउटा त्यहाँका स्थानीय हामीसँग परेन, स्थानीयसँगको समझदारीमा चाहिँ उहाँहरूले अगाडि बढ्न सक्नु भएन भने यो आगोको ज्वाला विस्फोट भएपछि नराम्रोसँग चाहिँ आगो लागि हुन्छ जस्तो लाग्छ कि अझै पनि।
अब यो भन्दै गर्दाखेरि लगभग 100 दिनको लगभग पुक नपुक भइसकेको अवस्था छ होइन, नजिकै छ, अब केही दिन बाँकी छ।
हजुर, नजिक छ। हजुर,
यो हुँदै गर्दाखेरि अब न्युजहरूमा यो आइराखेको छ, अब सरकारले मन्त्रीको हेरफेर गर्ने तयारीमा छ भन्ने पनि कुरा आइरहेको छ। किनकि दुई तिनवटा मन्त्रीले चाहिँ चाहे जस्तो आफ्नो काम नदेखाएको कारणले गर्दाखेरि, काम गर्न नसकेको कारणले गर्दाखेरि हटाउने भन्ने योजनामा त्यसलाई अथवा हेरफेर गर्ने भन्ने कुरो आइरहेछ।
रिजल्टहरू दिन सकेनन् भन्ने कुरो।
यसमा चाहिँ कतिको यहाँले गरिराख्नु भएको छ र मन्त्रीहरूले के काम गर्नु नसकेको जस्तो अवस्था देखिन्छ या कस्तो देख्नुहुन्छ? अब प्रत्यक्ष अब हेर्दै गर्दाखेरि यहाँ त धेरैवटा मन्त्रीहरू, धेरैवटा सरकारहरू हेरिराख्नु भएको अवस्था छ।
हजुर,
अहिलेको मन्त्रीहरूको काम कार्यहरू कस्तो देखिराख्नु भएको छ, यहाँले कसरी हेर्नुभएको छ?
होइन, यहाँ अब दुई चारजना
हजुर,
बाहेक खासै गतिविधि देखिँदैन हेर्नु है मन्त्रीहरूमा होइन, मन्त्रालयको भनौँ न, मन्त्रालयको गतिविधिहरूमा खासै जनतासम्म आउने कुराहरूमा, जनतालाई डेलिभरी दिने कुराहरूमा होइन, अलिकति सुरुमा मुद्दा त बन्यो, मुद्दा अनुसार उहाँहरू आक्रामक रूपमा प्रवेश त गर्नुभयो होइन, तर पनि उहाँहरू थाक्दै गएको हो कि जस्तो देखिन्छ कि, थाक्दै गएको देखिन्छ।
मन्त्रीहरूको मन्त्रालयको भनौँ न। हजुर, गर्नुभयो।
अब बालेन शाह र एउटा जुन एउटा नयाँ नयाँ एउटा भनौँ न उत्साह बोकेर गएका जनप्रतिनिधिहरूबाट जनताले चाहिँ भर्सक नथाकुन् भन्ने चाहना छ कि होइन, नथाकुन् भन्ने चाहना छ।
चाहना छ।
त्यो अनुरूपको चाहिँ उनीहरूले अब डेलिभरी जनतालाई दिन नसकेका मन्त्रालयहरू होइन बाट चाहिँ अब सरकारले उसको अब उनले चाहिँ मूल्याङ्कन गरेर सरकारले परिवर्तन गर्न पनि सक्छ जस्तो लाग्छ मलाई।
हजुर, परिवर्तन गर्न आवश्यक छ कि छैन? यहाँलाई गर्न सक्छ त भन्नुभयो यहाँले।
होइन, आवश्यकता त अब जनतालाई डेलिभरी दिन गएको सरकारले होइन, मन्त्रालयले उनीहरूले सर्भिस चाहिँ दिन सकेन भने त त्यो त आवश्यकता त यसै पनि झल्किहाल्छ नि, यसै पनि आवश्यकतै बन्छ नि।
गर्नुपर्ने आवश्यक छ।
हजुर हजुर,
अब यो भन्दै गर्दाखेरि नि जस्तै अब सरकारको काम कार्यहरू त अगाडि बढिराखेकै अवस्था छ। अब हिजो पो भन्थे मन्त्रीहरू गए, अब अहिले त दुई तिहाईको सरकार छ, स्थिर सरकार छ भनौँ न, अहिलेको स्थिर सरकार छ। अब कति लामो समय पछाडि यो स्थिर सरकार एउटा बनिएको अवस्था छ। हिजोको मन्त्रीहरू 5 महिना 6 महिनाको लागि आउँथे, ब्युरोक्रेसी अब कर्मचारीहरूले टेरेन भन्थे। अब अहिलेको चाहिँ कसरी हेर्नुहुन्छ?
टेर्दै मतलबै गर्दैन थियो
अब अहिले पनि के कर्मचारीहरूले नटेरेर कर्मचारीहरूले काम नगरेर चाहिँ यो मन्त्रीहरूलाई असफल पारेको जस्तो लाग्छ, या मन्त्रीहरू नै त्यस्तो कर्मचारीको पछाडि कर्मचारी जस्तै भनेको चाहिँ कर्मचारीले घुमाएको कि या मन्त्रीले घुमाएर चाहिँ यो असफल भएको जस्तो लाग्छ यहाँलाई, कि के लाग्छ?
होइन।
हजुर, हुन त अब अहिले त यहाँ त पार्टी पो नयाँ आएको छ त।
ब्युरो यस्तो के
हिजो त अब कर्मचारीको कुरो गर्ने हो भने त हिजो विभिन्न कर्मचारी युनियनहरू थिए, विभिन्न पार्टीकै कर्मचारीहरू छ भन्छन् अझै पनि।
थिए होइन, ब्युरोक्राट्समा त यस्ता खालका कर्मचारीहरू पनि छन् हेर्नु, जसले चाहिँ यो मन्त्रीलाई होइन कि सरकारलाई नै असफल तुल्याएर होइन, सरकारलाई नै असफल तुल्याउन पनि तल्लीनका कति छन् के कतिपय होइन, किनभने उनीहरूको सङ्गठन भत्केका छन् हेर्नु, उनीहरूको चाहिँ नि कतिपय कालो कर्तृत्वहरू त्यहाँभित्र पनि छानबिन हुनेवाला छ होइन।
हो, हो,
यसको कारणले पनि उनीहरू पनि आन्दोलित, उनीहरू पनि आक्रोशित, आक्रामक उनीहरू पनि छन् कि बाहिर कसैले देखाउलान् कसैले नदेखाउलान्, त्यो अलग पाटो भयो होइन।
हजुर, हजुर,
त्यही भएर अहिलेको मन्त्रीमण्डलमा भएका मन्त्रीहरूले पनि होइन त्यो कुराहरूलाई चाहिँ उनीहरूले अहिले अब कतिपय त अब बहिर्गमन पनि हुँदैछन्, कतिपय कर्मचारीहरू भनिराखेका छन् त होइन यो पछिल्लो समय भनेपछि उनीहरू चाहिँ कतिपय त राजीनामा दिएर पनि हिँडिरहेछन् हेर्नु होइन, राजीनामा दिएर पनि हिँडिरहेछन् फटाफट।
हजुर, हिँडिरहेछन्,
भनेपछि यसले के देखाउँछ भनेदेखि उनीहरू पनि संलग्नता थिए भन्ने कुरा देखाउँछ कि होइन। यसले गर्दाखेरि चाहिँ के गराउँछ त भन्दाखेरि भोलिको राजनीतिलाई सुनिश्चितता गराउनको लागि भोलि जनतालाई जे डेलिभरी दिन्छु भनेको थियो यो सरकारले होइन, त्यो डेलिभरी दिनको लागि पनि त्यस्ता खालका ब्युरोक्राट्सका भ्रष्ट कर्मचारीहरूलाई पनि छाँट्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ कि एकदमै।
हजुर, देखिन्छ। अहिलेको सरकारले छाँट्न सक्ला त?
त्यो नसकेकै कारण उनीहरू आफै पङ्गु हुँदै गएको छ नि त मन्त्रीहरू।
ए भनेपछि त्यही भएको कारणले गर्दाखेरि अहिले मन्त्रीहरू अब हेरफेर गर्नुपर्ने अवस्था पुग्यो।
उनीहरू भन्छन्, कर्मचारीले गरिदिँदैन हेर्नु, फाइल अगाडि बढाइदिँदैन, काम अगाडि सारिदिँदैनन्। भनेपछि त उनीहरूले भन्नु र नभन्नुको त कुर्सीमा बसेर भनेर त हुँदैन होला नि त होइन।
हुँदैन,
एकजनाले भन्यो अरूले अनसुने गर्दै नसुनिदिएपछि त काम हुँदैन हेर्नु।
हुँदैन,
काम गर्ने त सबै मन्त्रीले नै गएर सबै हर्क साम्पाङ त होइन नि फेरि त्यहाँ होइन, आफै गर्ने होइन।
होइन, हो, आफै गर्ने,
भनेपछि अब त्यहाँ उनीहरूले त अर्डर दिने होला केही होला, भनेपछि कर्मचारीले चाहिँ नि सुने नसुने गरेर, किनभने उनीहरू आफैले हिजो गरेका निर्णयहरू आज उनीहरू आफ्नै हातबाट उनीहरूले के गर्नु छ त्यसलाई बदल्नु छ कि।
बदल्नु छ,
भनेपछि उनीहरू त बदल्न तयार हुँदैन नि त, मान्छे तयार हुन्छ त? हिजो जितेर हाँसेर फाइभ स्टारमा चाहिँ भोज भट्टेर पार्टी खाएका त उनीहरूबाट त सकिया छैन हेर्नु होइन।
छैन, छैन,
त्यो काहीँ न काहीँ त कीटाणु त शरीरमा चाहिँ ब्ल्याक लेभल रेड लेभलको त छ उनीहरूकोमा।
छ,
भनेपछि अहिले चाहिँ त्यो कीटाणुले त अहिले पनि काम गरिरहेछ नि।
त्यही भएको कारणले गर्दाखेरि अहिलेको दुई तिहाईको सरकारलाई ब्युरोक्रेसीले घुमाइराखेको छ।
घुमाइरहेको छ। यसमा आमूल परिवर्तन गर्नु जरुरी पनि छ होइन। जो चाहिँ भ्रष्टहरू छन् उनीहरूको छानबिन पनि गर्नुपर्छ। सरकारले यो त हिम्मत गर्नु पर्यो त यति त होइन। यो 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 किनभने तपाईँको हिजोको सरकारलाई असफल बनाउने, हिजोको सरकारलाई चाहिँ च्यालेन्ज गर्ने होइन, मुख्य भनेको जनतालाई पनि दुःख दिने, सरकारलाई पनि भनेको नटेर्ने होइन, जनताको पनि काम नगरिदिने फेरि भन्सुन।
दुःख
र यसको अब मुख्य जरो भनेकै ब्युरोक्राट्समा थियो भ्रष्टाचारको कि ब्युरोक्राट्सबाट सुरु हुन्थ्यो कि एउटा पिउनबाट सुरु हुन्थ्यो भ्रष्टाचारको कहानी होइन।
भ्रष्टाचार
अनि गएर त त्यसको लहरो कहाँसम्म बुनिन्थ्यो, मन्त्रीसम्म कनेक्सन हुन्थ्यो होइन।
मान्छे
हाकिमबाट के हो त्यो होइन, त्यो मन्त्रालयको चाहिँ भयो, मन्त्रालयबाट अनि मन्त्रीसम्म गएर जोडिन्थ्यो कि भने भ्रष्टाचार यो त तोड्नु पऱ्यो नि त। यो तोडिएपछि त उनीहरूले त त्यो कुरोमा त उनीहरूले गरेर जाने भएनन् होइन। त्यसले गर्दाखेरि नै अहिलेको चाहिँ उसलाई चाहिँ बुझिन्छ कि
भनेपछि हिजोको सरकारलाई असफल पार्न पनि यही ब्युरोक्रेसीले पारेको छ।
हो।
अब अहिलेको सरकार यो दुई तिहाईको सरकारलाई पनि म दुई तिहाईको हुँ भन्दा दम बन्नेको थिएँ भन्दा यस्तै पारा हो भनेदेखि यही ब्युरोक्रेसीले
ए बाबा, दुई तिहाई त किन 23-24 गतेको अगाडिको सरकार केपी ओली सरकार पनि दुई तिहाईकै त थियो नि भने होइन।
ओ
दुई तिहाईको भनेर अहिले त्यस्तो फुल्नुपर्ने गर्नुपर्ने भयो। अहिले एउटा पार्टी भए पनि त्यहाँभित्रको अन्तर्कलह अन्तर्द्वन्द्व त देखिहाल्यो अस्ति महाधिवेशनबाट होइन।
देखिहाल्यो
भनेपछि अहिलेको पनि तपाईँको त्यति चाहिँ नि टिकै चाहिँ लगाएर अहिलेको सरकार चाहिँ ढल्लै नढल्ने कहीँ नै भएको त होइन नि त होइन।
होइन
अहिले पनि त्यही भएर त उनीहरूले जनताका मुद्दा, गरिबका मुद्दाहरूमा उनीहरूले चाहिँ नि प्रस्तुत हुन सक्नु पर्यो, सरकारले जनमुखी हुनु पर्यो होइन, जनताको चाहिँ नि डेलिभरी दिनु पर्यो हरेक कुराहरूमा भन्ने कुरा कारण यही त हो नि।
पर्यो। हुन्छ सर, अब अन्तिममा जाँदा जाँदै यहाँको काम कार्यहरू कस्तो चलिराखेको अवस्था छ, भक्तजनहरूलाई केही भन्नु छ हजुर?
मेरो ठिकै छ, म अब अहिले काम गरि नै रहेको छु।
जति पनि अब अङ्क ज्योतिष हुनुहुन्छ, अङ्क ज्योतिष भन्न साथसाथै कतिपय अङ्क ज्योतिषबाट चाहिँ म पनि केही गर्थेँ, केही हेर्थेँ, कता बाधा अवरोधहरू हरेक कुराहरूबाट चाहिँ म असफल भइरहेको छु, यसलाई कसरी हेराउने, यसलाई कसरी चाहिँ यसलाई सफल पार्ने, म हामी चाहिँ अङ्क ज्योतिषज्यूलाई कसरी भेट्न सकिन्छ भन्ने सम्पूर्ण भक्तजनहरूलाई हजुर।
हजुर, अङ्क ज्योतिष, वैदिक ज्योतिष होइन, हजुर पार्ने उहाँहरूको लागि मेरो मोबाइल नम्बर 9841339246 हो।
हजुर
यही नम्बरबाट चाहिँ यहाँले वाट्सएप मार्फत पनि जोडिन सक्नुहुन्छ, जोडी पनि रहनु भएको छ यहाँहरूको युट्युबहरू यो सोसियल मिडियाको मार्फत पनि होइन।
हजुर
किनभने कतिपय चाहिँ सबैजना कतिपय जति प्रयास गरे पनि सधैँ असफल होइन, त्यस्तो खालको भोगिरहनु भएको हुन्छ नि त होइन।
हजुर
अब कसरी अगाडि बढ्ने उहाँहरूलाई चाहिँ थाहा पनि हुँदैन होइन।
भन्ने
यसको लागि पनि कतिपयले चाहिँ अब हामीसँग सल्लाह पनि लिइरहनु भएको हुन्छ उहाँहरूको।
हजुर
अब हामीलाई त हामीले पनि एउटा पढेर धेरै कुराहरू बुझेको जानेको गरेको छौँ नि त होइन।
हजुर हजुर
यसैको आधारमा हामीले दिएको सरसल्लाह अथवा पूजापाठ हवन कुण्डली हेराउने देखाउने हिलिङको माध्यमद्वारा होइन, यहाँ मात्रै होइन विदेशमा पनि मैले धेरै सर्भिसहरू दिइ नै राखेको छु।
हजुर दिइराख्नु भएको छ।
हजुर,
हुन्छ, अब यहाँलाई भेट्न आउनु पर्यो भनेदेखि कतिपय नजिक हुनुहुन्छ भनेदेखि फोनै नगरी पनि भेट्न जानुहुन्छ भनेदेखि अथवा फोन गरेर आउँदाखेरि कतिपय लोकेसन नबुझेको हुन्छ, उहाँहरूलाई चाहिँ लोकेसन हजुरको।
मेरो आश्रम भन्नै भन्छु मैले चाहिँ होइन।
हजुर हजुर
मेरो पुरानो बानेश्वर चोकमा छ अहिले।
हजुर
अब म पनि अलिकति एउटा उसमै भनौँ न एउटा सानो ठाउँ छ छन चाहिँ होइन, तैपनि हाम्रो अध्यात्मसँग जोडिएको गुरु साथीभाइहरू भेट हुन्छ, हाम्रो भेटिन्छौँ हामी।
हजुर हजुर
पुरानो बानेश्वर चोकमा आउनु भयो र मलाई त्यहाँ हेर्नुभयो भने अङ्क ज्योतिष तथा वास्तु हिलिङ सेन्टर भनेर हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ।
हुन्छ गुरु, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, नमन सबैमा हस्।